दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। पछिल्ला साताहरूमा बढ्दो तापक्रमले आक्रान्त पारेका बेला आज बिहानैदेखि भने देशभरको मौसम बदली भई केही स्थानमा वर्षा भएको छ भने आकाशमा बादल लागेको छ। यसले हिजो अस्तिको तुलनामा केही शीतल महसुस भएको छ। यस्तै मौसमविदहरूले यो साताभर अर्थात् आउँदो 12 गतेसम्म नै विभिन्न ठाउँमा वर्षा हुने सम्भावना रहेको बताएका छन्। अब यही बदलिएको मौसम सम्बन्धी खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहानदेखि कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षा समेत भएको छ। महाशाखाका अनुसार दिउँसो पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। महाशाखाका अनुसार आज राति पनि देशभर मौसम आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। यस क्रममा राति कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। मौसमविदका अनुसार आजदेखि मनसुनसँगै बंगालको खाडीमा विकसित न्यून चापीय प्रणालीको पनि प्रभाव परेकाले देशभर मौसम बदली र वर्षा बढ्ने भएको हो। मौसम महाशाखाले हिजै साँझ विशेष बुलेटिन जारी गरी आजदेखि 5 दिनसम्म देशव्यापी रूपमा मौसम बदली र व्यापक वर्षाको सम्भावना रहेको जानकारी दिएको थियो। शनिबारसम्म पानी पर्ने भए पनि निरन्तरको झरी नभएर केही बेर रोकिँदै अनि पानी पर्दै गर्ने मौसमविदले जानकारी दिएका छन्। मनसुनी वायुसँगै बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावाको प्रभाव लुम्बिनी र सुदूरपश्चिम क्षेत्रमा बढी छ भने देशैभर बदली भई विभिन्न ठाउँमा मेघगर्जन चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेको हो। महाशाखाले इलाम, पाँचथर, तनहु, लमजुङ, कास्की, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, दाङ, सुर्खेत, सल्यान, रुकुम, जाजरकोट, कैलाली, कञ्चनपुर, डडेलधुरा लगायतका 27 जिल्लामा वर्षा र यसको जोखिम रहने जनाएको छ। महाशाखाले अहिले पर्ने पानीले कृषि क्षेत्र मुख्य गरी धानबालीमा असर पार्ने देखिएकाले धान काट्नु र थन्क्याउनु अघि मौसमको अद्यावधिक अवस्थाबारे जानकारी लिन अनुरोध गरेको छ। यस्तै उच्च जोखिममा रहेका जिल्लामा वर्षाको कारण भूक्षय, बाढी पहिरो तथा गेग्रान बहावको सम्भावना भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन महाशाखाले अनुरोध गरेको छ।